हातमा थापी खाइन्थ्यो। गाउँमा पूजा लाउँदा बाउको पछि रुँदै गाइन्थ्यो। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी।
ए सालको टपरी, सालको टपरी, मैले गाउँछु भजन कीर्तन बजाउ थपरी। जय। त्यस्तै रघुनाथ खराल र खबिसरा खरालज्यूबाट खबिसरा खराल लगायत सम्पूर्ण खराल परिवारलाई सम्मान ग्रहणको लागि मण्डपमा आमन्त्रण गर्दछौँ। जोरदार तालीले स्वागत सम्मान गर्दै यहाँहरूलाई मण्डपसम्म ल्याइदिनको लागि आयोजक टिमहरूलाई सहयोग दिन अनुरोध गर्दछु।
सात दिनसम्म पूजा लाएर हुन्थ्यो बल्ल सफलता। सात दिनसम्म पूजा लाएर बल्ल हुन्थ्यो सफलता। कस्तो छुट्टै आनन्द छ भगवानको नाम जपँदा। हरि जपिन्छ, शिव जपिन्छ, भगवानको नाम जपे आयु थपिन्छ।
हरि जपिन्छ, शिव जपिन्छ, भगवानको नाम जपे आयु थपिन्छ। हरि जपिन्छ, शिव जपिन्छ, भगवानको नाम जपे आयु थपिन्छ। हरि जपिन्छ, शिव जपिन्छ, भगवानको नाम जपे आयु थपिन्छ। हरि जपिन्छ, शिव जपिन्छ, भगवानको नाम जपे आयु थपिन्छ। हरि जपिन्छ, शिव जपिन्छ, भगवानको नाम जपे आयु थपिन्छ।
बोल श्री बालकृष्ण भगवान को।
कल्याण होस्।
हरि आमावती हे चोर धर्मगर बाबामती हे चोर कर्मगर तिमीले गर्दा यति गरियो। धर्म कर्म गर्दैन भन्दा करै करै गर्वाले पाले हे भोलेर हरि राम कृष्ण भन्न जानियो। आमावती हे चोरा धर्मगर बाबामती हे चोरा कर्मगर तिमीले गर्दा यति भन्न जानियो। धर्म कर्म गर्दैन भन्दा करै करै गर्वाले पाले हे भोलेर हरि राम कृष्ण भन्न जानियो। धर्म कर्म गर्दैन भन्दा करै करै गर्वाले पाले हे भोलेर हरि राम कृष्ण भन्न जानियो। मन्दिर जाभन्थे हाम्री आमा भजन गाभन्थे तिमीले गर्दा यतिको भन्न जानियो।
यसरी लाउला पार होइ रङकै भर संसार, रङकै भर संसार। यसरी लाउला पार होइ रङकै भर संसार, रङकै भर संसार। यसरी लाउला।
कृष्णजी बंसी धुन आउँदैन, तिम्रो जति माया त कृष्णजी किन होला कसैको लाउँदैन। कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, तिम्रो जति माया त कृष्णजी किन होला। कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, तिम्रो जति माया। हे कस्तो रहेछ हराइदिने राधा तिम्रो बानी, कस्तो रहेछ हराइदिने राधा तिम्रो बानी। हे तिमी यहाँ नहुँदा यो मन साह्रै खाने ढाँटे भमरी। कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, हे तिम्रो जति माया त कृष्णजी किन होला कसैको लाउँदैन। कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, तिम्रो जति माया त कृष्णजी किन होला कसैको लाउँदैन। हे तिम्रो जति माया त कृष्णजी किन होला कसैको लाउँदैन। हे तिमी बाहेक मेरो राधा अन्त मन लाइन, तिमी बाहेक मेरी राधा अन्त मन लाइन। तिमीले मखन दिन छोड्यौ त्यही भएर आइन, ढाँटे भमरी जाउँ। कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, तिम्रो जति माया त कृष्णजी किन होला कसैको लाउँदैन। कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, हे तिम्रो जति माया त राधाजी किन होला कसैको लाउँदैन। हे तिम्रो जति माया त राधाजी किन होला कसैको लाउँदैन।
हातले दिएको मक्खन आउने खान्छु, तिम्रै हातले दिएको मक्खन आउने खान्छु, साँच्चै जान्छु भने राधा मलिएर जान्छु। ढाँटे बाँसरी झन् कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, तिम्रो जति माया त राधाजी किन होला कसैको लाउँदैन। कहाँ गयो कृष्णजी बंसी धुन आउँदैन, हे तिम्रो जति माया त राधाजी किन होला कसैको लाउँदैन। हे तिम्रो जति माया त राधाजी किन होला कसैको लाउँदैन।
विश्व।
ए स्वर्ग जस्तो मथुरा त स्वर्गै वृन्दावन, स्वर्गै जस्तो मथुरा त स्वर्गै वृन्दावन, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, लैजाऊ भगवान। कृष्ण तिम्रो दयालु मन आउँछौ गोकुलमा आउन भन। कृष्ण तिम्रो दयालु मन। कृष्ण मर्न के सकिस् कंसले, भगवानलाई राक्षसको वंशले। कृष्ण मर्न के सकिस् कंसले, भगवानलाई राक्षसको वंशले। कृष्ण मर्न के सकिस् कंसले, भगवानलाई राक्षसको वंशले। भगवानलाई राक्षसको वंशले। ए कृष्णजीलाई सुहाउने राधिका पति दयालु गोपिनीलाई भुलाउन सिकालु। राधिका पति दयालु गोपिनीलाई भुलाउन सिकालु। राधिका पति दयालु गोपिनीलाई भुलाउन सिकालु। गोपिनीलाई भुलाउन सिकालु।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, हाम्रो माझमा अत्यन्तै आज सम्मानितै वरिष्ठ दानदाता महानुभावको सवारी भएको छ। समाजमा अत्यन्तै आफ्नो एउटा इतिहास रच्न सफल, समाजमा इतिहास बनाउन सफल त्यस्तो परिवार हो जुन परिवार स्वर्गीय लक्ष्मी प्रसाद पाण्डेको परिवार थियो। समाज सेवाको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, विकासको क्षेत्रमा होस्, हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुहुने स्वर्गीय लक्ष्मीप्रसाद पाण्डे, उहाँको कर्म र अहिले त्यही सात्विकी कर्मको प्रभावले गर्दा आज उहाँका सुपुत्रहरू पनि त्यस्तै समाजको योगदानमा अगाडि बढ्नुभएको छ। त्यस्तै नातिहरूले पनि आफ्नो हजुरबालाई सम्झिएर पिता पितामह परपितामह भन्ने चलन छ देशमा, आफ्नो परपितामहलाई नातिहरूले पनि सम्झिनुभयो। उहाँकै नाममा र लक्ष्मी एकाडेमी लगायत विभिन्न सङ्घ संस्थाहरू पनि निर्माण गर्नुभयो। र अहिले भने हाम्रो माझमा हुनुहुन्छ श्री स्वर्गीय लक्ष्मी प्रसाद पाण्डेज्यूको स्मृति गर्दै वैकुण्ठ धामको कामना गर्दै उहाँको जीवन गतिको उच्च स्तरको र मोक्षको प्राप्तिको कामना गर्दै दाता श्री उहाँका सुपुत्रहरू हुनुहुन्छ स्वर्गीय रम्बादेवी पाण्डे, श्रीमती रम्बादेवी पाण्डे, त्यस्तै स्वर्गीय घनसरा पाण्डे, आमाहरू दुईटा हुनुहुन्छ। र त्यस्तै ठेगाना लेकवेशी 1 सुर्खेतबाट, त्यस्तै दाताको छोरा हुनुहुन्छ स्वर्गीय द्रोणप्रसाद पाण्डे, त्यस्तै लीलाधर पाण्डे। दाताको बुहारी हुनुहुन्छ भगवती पाण्डे, त्यस्तै स्वर्गीय वसुन्धरा पाण्डे र सुमित्रा पाण्डे। दाताको नाति नातिनीहरूमा शिव, गेहेन्द्र, चिरञ्जीवी, टङ्क, तारकेश्वर पाण्डे। नातिनी बुहारीहरूमा भूमिसरा, चन्द्रा, गङ्गा, विजया, लक्ष्मी, राधा पाण्डे। नातिनीहरूमा लोककुमारी, टीका, यमकुमारी, चन्द्रा, कमला। ज्वाइँहरूमा डम्बर, हेमन्त, भूपेन्द्र, धर्म, रम्मलाल। त्यस्तै पलातिनीहरूमा अनिता, दीपिका, पर्मिला, आसमा, जयन्ती। त्यस्तै शान्ति अत्यन्त समाज विकास गर्नको लागि यहाँ अहिले उहाँको पुर्याउनु भएको योगदान। त्यस्तै पलातीहरू हुनुहुन्छ फेरि सन्तोष, विकास, जीवन, दुर्गा, दिपेश, पवन, केशव पाण्डे। त्यस्तै पलातिरी ज्वाइँमा सुधन कडेल। अत्यन्त विराट परिवार, अत्यन्त फराकिलो परिवार, जति फराकिलो छ त्यति नै फराकिलो मन र यहाँहरूको सत्कर्म सधैँभरि भगवान प्रभु परमात्माले यसको उच्च मूल्याङ्कन गर्दै यहाँहरूलाई जीवन सुखमय, अत्यन्त फलदायी र पितृहरूको वैकुण्ठ धामको वास, देवताहरू प्रसन्नता, लक्ष्मीको वास, नाम पनि लक्ष्मी नै छ। यहाँहरूलाई लक्ष्मीको कहिल्यै कमी नहोस्। देवताहरूले दिएको पनि पितृले हर्छन् भनिन्छ। पितृ प्रसन्न भएर यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि, दीर्घायु, चिरायु, सुस्वास्थ्य, विद्याले सरस्वतीले विद्या, लक्ष्मीले धन, महाकालीले दुर्गाले शक्ति प्रदान गरून् भन्ने पूर्ण अभिलाषा भगवानसँग यसको बिन्ती। र त्यस्तै अन्य विवरणमा स्वर्गीय द्रोणप्रसाद पाण्डे प्रधान पञ्च, लीलाधर दीपक पाण्डे प्राचार्य, गेहेन्द्र पाण्डे लेखफर्सा खानेपानीको अध्यक्ष, शिवप्रसाद पाण्डे प्रसिद्ध व्यापारी, चिरञ्जीवी पाण्डे व्यापारी उद्योगपति पनि हुनुहुन्छ। त्यस्तै लक्ष्मी एकाडेमीको प्रोपाइटर, समाजसेवी, बुद्धिजीवी, दानवीर, अत्यन्त सरल व्यक्तित्व हुनुहुन्छ जो चिरञ्जीवी पाण्डेज्यू, उहाँलाई म नजिकबाट चिन्छु। त्यस्तै समाजसेवी, बुद्धिजीवी, दानवीर अरू टङ्क पाण्डे व्यवसायी पनि हुनुहुन्छ। त्यस्तै तारा पाण्डे पनि व्यवसायी हुनुहुन्छ। सम्पूर्ण पाण्डे परिवारलाई हार्दिक आभार छ। विशेष उहाँ एक नम्बरमा आउनुभयो, यसको लागि पनि आभार छ। पाण्डे परिवारले एउटा एक नम्बरको इतिहास त राख्नुभयो, तर पनि अझ यहाँहरूलाई अझै पनि अगाडि बढ्ने भगवानले हौसला प्रदान गरून्। अझै यहाँहरूको यहाँभन्दा पनि उच्च उच्च नाम सबै ठाउँमा गुन्जायमान हुने खालको लागि यहाँहरूलाई भगवानले हौसला गरून्। त्यस्तै कहिल्यै नमेटिने खालका कर्महरू गर्नको लागि पनि भगवानले हौसला बढाउन् भन्ने पूर्ण अभिलाषा राख्दछौँ। सबैजना मिलेर पारिवारिक एकताको साथमा जो सन्ध्याकालीनै भए तापनि बाजा गाजा पुष्पमाला गुच्छलाको साथमा यहाँहरू सवारी भयो, त्यसले गर्दाखेरिमा यसको लागि जय जय होस्। पाण्डे परिवारलाई हार्दिक आभार पनि प्रकट गर्छौँ।
अहिले रामबाबु है।